अपचलन गरेका पैसाहरू विदेशमा लगिन्छ भन्ने कुरा पनि जोडिएको छ। कम्बोडियामा लगिएको भनिएको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडेर एउटा भिडियो सार्वजनिक गरे। त्यसका सम्बन्धमा उनी अहिले अनुसन्धानको दायरामा छन्। दुर्गा प्रसाई षड्यन्त्रपूर्ण तवरले त्यो भिडियो बनाइएको भनेर यसका सम्बन्धमा चाहिँ तपाईँहरूको के छ धारणा?
त्यो त अनुसन्धानको पाटोमा छ, प्रहरीले अनुसन्धान गर्छ। तर अब उसले ठिक छ, उसले फेक भनेको छ, सरकारले चाहिँ फेक हो भनेको छ, हामीलाई प्रष्टीकरण पारिदिनु पऱ्यो कसरी फेक भयो त्यो। दुई तिनवटा मलाई अलिकति शङ्का है, शङ्का फेरि अब यहाँ बोल्नै हुन्न, केपी ओली विरुद्धमा भ्याट्टाहरू समातिहाल्छ, समातो समस्या छैन। हाम्रो शङ्का के छ भने, शङ्का गर्ने हो भने सत्य पनि अब कहिले फेरि अफवाहलाई सत्य पनि भन्न भएन। कम्बोडियामा एउटा दूरसञ्चार प्रदायक संस्थामा उनले लगानी गरेको डकुमेन्ट बाहिर आएको छ। सतीश लाल भन्ने एउटा व्यक्ति जो नेपालको एक्जिएटा कम्पनीको एउटा चाहिँ सेयर सदस्यको रूपमा रहेका छन्, एउटा प्रमुख सेयर सदस्यको रूपमा रहेका छन्। हिजो उनी प्रधानमन्त्री कालमा रहिरहँदा नेपालको एनसेलमा जुन एउटा कर छुट गरे लाभांश बापत एनसेलले तिर्नुपर्ने रकम चाहिँ उनकै कार्यकालमा लगायत अरू प्रधानमन्त्रीको कार्यकालमा पनि छुट भएको देखिन्छ। कुनै पनि निहित स्वार्थ बिना, कुनै पनि कारण बिना एनसेल र एक्जिएटा कम्पनीलाई किन त्यो कर छुट गरिएको होला? हाम्रो आशंका त्यो कर छुट गरिरहँदा के उनले मलाई तिमीलाई मैले कर छुट दिन्छु, त्यसको बापतमा मलाई कम्बोडियाको कुनै दूरसञ्चार प्रदायक संस्थामा मलाई सेयर देऊ नभने होलान् भन्ने आशंका किन नगर्ने? हामीले शङ्का त गर्न पाइयो नि। अनि अर्को कुरा, कम्बोडियाको जब केस आयो बाहिर, जब दुईजनाको हस्ताक्षर केस आयो, अब त्यो साइन मिलेको छैन, अब नागरिकता मिलेको छैन। अब एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्री जस्तो मान्छेले साइन गरिरहँदा के बुझ्छ भने उसले भोलि बिहान इनकेस यो डकुमेन्ट सार्वजनिक भयो भने साइन मिलाइन्छ, जुदाइन्छ, यसर्थ साइन जुध्यो भने, साइन मिल्यो भने प्रत्यक्ष रूपमा मेरो संलग्न भएको प्रमाणित हुन्छ भनेर पनि कुनै पनि देशको प्रधानमन्त्रीले, संसारको कुनै पनि देशको प्रधानमन्त्रीले त्यस्ता फर्जी अथवा त्यस्ता कुनै गलत काममा, गलत डकुमेन्टमा साइन गर्ने क्रममा सही हस्ताक्षर कहीँ पनि गर्दैन। यो संसारको अभ्यास हो। हुनसक्छ उनले जानाजान केही गलत साइन गरेर एउटा चाहिँ भोलि बिहान आइहाले पनि यो मेरो गलत साइन हो यो भन्नको लागि त्यो भाषण निर्माण गर्नुको निमित्त त्यतिखेर गलत साइन गरेका थिए कि के भनेको छु, शङ्का गरिरहेको छु है, मैले आरोप लगाइरहेको छैन, अब होला त पुष्टि हुन सक्ला। अर्को कुरा, कम्बोडियाको दुईजना त्यो पेपर जुन जब बाहिर आयो दुर्गा प्रसाईलाई, त्यस पश्चात यो देशमा आरोप लगाउने मान्छे केवल दुर्गा प्रसाई मात्र होइन, ऊभन्दा आजभन्दा धेरै अगाडि पनि अहिलेका तत्कालीन पर्यटन मन्त्रीलाई पनि एउटा कुन चाहिँ व्यक्तिले हो करोडभन्दा बढी पैसा खाएको भन्दा आरोप लगाइरहेको थियो, उसलाई समातेको थिएन।
जो मरे त्यो पर्यटन मन्त्री को हुन् सर?
अहिलेका तत्कालीन पर्यटन, अहिले वर्तमान पर्यटन मन्त्री भने मैले, उनलाई 1 करोड आरोप लगाइ, 1 करोड घुस खायो भनेर आरोप लगाइएको छ नि।
अहिलेका पर्यटन मन्त्री।
आरोप लगाएको मान्छे अहिले पनि जेल परेका छैनन्। केही समय अगाडि संसद भवनभित्र काङ्ग्रेसका महामन्त्रीज्यूले रवि लामिछानेले आफै हस्ताक्षर गरेर सहकारीबाट रकम निकालेको भनेर हस्ताक्षर यो हो भन्दै ठुल्ठुला गर्जनमा त्यो एउटा पत्र देखाएको थियो, त्यो पनि फर्जी हस्ताक्षर रहेछ भने प्रमाणित भयो नि, उनलाई पनि पक्राउ गरिरहेको छैन। के त्यस्तो आपत आइलाग्यो सरकारलाई कि केवल एउटा पत्र सार्वजनिक गरेकै भरमा कर्याप झर्याप भोलिपल्ट बिहानै दुर्गा प्रसाईलाई पक्राउ गर्ने अवस्था किन आइलाग्यो? मेरो तेस्रो आशंका। चौथो आशंका एकदमै बडा अचम्म लाग्छ मलाई, जुन बेलाबाट कम्बोडियाको पेपर सार्वजनिक भयो त्यसको भोलिपल्ट प्रधानमन्त्रीका विश्वासिला पात्र मानिएका राजन भट्टराईज्यू, जो फेरि को थाहा छ, पर्सि हुने आन्दोलन 7 गतेको त्यो नारा हिटी दरबार अगाडि गरेको त्यो आन्दोलन त के भन्नु, त्यो नाटक मञ्चनको संयोजक थिए रे, उनी चाहिँ तत्कालै कम्बोडिया जानुपर्ने अवस्था किन आयो? अनि यो केही अन्धभक्तहरूले हामीलाई तर्क गर्छन् क्या, होइन त्यहाँ त एकछिन, होइन त्यहाँ त धेरै पार्टीका कार्यकर्ताहरू, धेरै पार्टीका नेताहरू गएका छन्, यसलाई तिमीहरूले अतिरञ्जित गर्न आवश्यकता छैन। ठिक छ, पार्टीका नेता गयो होलान्, पार्टीका अरू मान्छे पनि गयो होलान्। त्यसो भए 7 गते आन्दोलनको संयोजक किन भएको हुन् त नि तिनी? त्यसो भए 7 गतेको आन्दोलनको संयोजक कहिले 10देखि 10 या 11 गतेबाट सुरुवात हुँदैछ कम्बोडियामा कार्यक्रम, 7 गतेको आन्दोलनमा छोडेर जानुपर्ने अवस्था किन आयो? यो हाम्रो आशंका हो नि। शङ्काहरू धेरै कुराले अलिकति चाहिँ
सर, यस पछाडि फेरि चीन गएर फर्किसके पछाडि केपी शर्मा ओली प्रधानमन्त्री स्वयं पनि कम्बोडिया जाँदैछन्,
होइन, यी सबै कुरालाई, सबै कुराको नेक्सस जोडिरहँदा दुर्गा प्रसाईले भनेका कुरा अब होला नहोला यो अदालतमा छोडिदिउँ है, यो हामीले प्रष्टीकरण गर्ने कुरा होइन, फेक हो सही हो भन्ने कुरा, यो सबै नेक्सस जोडिरहँदा केही न केही गुदी पाकेको छ कि भन्ने शङ्का गर्न पाइयो नि त होला।
यो भन्ने कुरा आएको छ है
केपी ओलीले आफै
सर। तपाईँले यति चर्चा गरिरहँदाखेरि देशकै जिम्मेवार प्रधानमन्त्रीको यो हरकतका सम्बन्धमा तपाईँले स्मरण गरिरहँदाखेरि तपाईँ यो देशको नागरिक, त्यो प्रधानमन्त्रीसँग तपाईँको इज्जत जोडिएको छ, अनि प्रधानमन्त्रीको बेइज्जत गरिरहँदा तपाईँ चाहिँ इज्जतदार
मैले प्रधानमन्त्रीको बेइज्जत गरेको छैन, नै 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 नै।
विश्व समुदायले तपाईँलाई कसरी हेर्छ?
यो नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भनेको छ नि, यो प्रधानमन्त्री हुन लायक भए पो अनि प्रधानमन्त्री भन्नु यसलाई। प्रधानमन्त्री हुने लायक मान्छे नै होइन। यो त एउटा अपराध कर्मबाट निस्किएको मान्छे, हिजो भुटन चौधरीलाई मारेर 14 वर्ष जेल बसेर हत्या अभियोगमा हत्याराको रूपमा आएको राजनीतिमा उदाएको पात्रलाई हामीले देशको प्रधानमन्त्री मानिदिनु पर्ने? कसैले भन्नेको आधारमा प्रधानमन्त्री मानिदिन्छौँ हामीले? मान्दैनौँ। ऊ एउटा भ्रष्टाचारी हो, ऊ एउटा तस्कर हो, एउटा गुन्डाको नाइके हो, ऊ प्रधानमन्त्री हुन सक्दैन। कानुनका पान्नामा प्रधानमन्त्रीको शब्द लेखे होला, कानुनलाई नमान्न पनि पाउँछौँ नि त हामीले। कानुन त परिमार्जित हुन्छ, कानुन राम्रो छैन भनेर पटक पटक नेपालको इतिहासमा कानुन परिमार्जन भएका इतिहास छन्। यसैले त भनिरहेका छौँ यो देशमा अब प्रधानमन्त्री कुनै सांसदले चुनेको प्रधानमन्त्री होइन, कुनै 138 जनाले चुनेको आधारमा प्रधानमन्त्री मान्न हामी विवश छैनौँ। अब नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ। त्यो प्रधानमन्त्री तपाईँ 77वटै जिल्लाका मान्छेले एक एक भोट हालेर ल्याउनु पर्यो, अनि बल्ल त्यो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो। कुनै एउटा सांसदलाई करोड करोड रातारात डिल गरेर मलाई भोट हाल्दे, मलाई विश्वासको मत दे भनेर बनेको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री बन्न सक्दैन। रवि लामिछानेलाई मात्र समातेर यदि साँच्चीकै 2.75 खर्ब रकम उठ्ने हो भने रवि लामिछानेलाई 20 वर्ष जेल हाल्नुपर्छ। उनलाई 20 वर्ष जेल हालोस्, तर जेल हालिरहँदा के यी 2.75 खर्ब जो सहकारी बचतकर्ता छन्, जसको पैसा लुटिएको छ, जसको पैसा खाएर भागेका छन्, ती सहकारी बचतकर्ताको रकम फिर्ता हुन्छ त? यही सहकारीको प्रतिवेदन भई जब 84-85 अरबको कुरा आइरहेको छ, उसलाई 47 करोड, त्यही पनि सहकारी प्रतिवेदनले रवि लामिछाने सहकारी अपचलनमा दोषी छैन भनेर किटानको रूपमा लेखेको छ, शब्द लेखेको छ। ऊ दोषी होइनन्, ऊ केवल गोर्खा मिडियामा आएको पैसा अपचलन गरेको मात्र दुरुपयोग लागेको हो, यसर्थ उनलाई अनुसन्धान गर्नुपर्छ भनेर सरकारले उनलाई जेल हालेको छ। त्यो जेल हालिरहँदा सहकारी बचतकर्ताको जुन बचतकर्ताको रकम छ त्यो फिर्ता हुने हो त? अनि अर्को मेरो प्रश्न, र ठिक छ मानौँ उनी सहकारीबाट आएको बचत रकमलाई चाहिँ कुनै कम्पनीको माध्यमबाट अपचलन गरेर, त्यसो भए अहिले काङ्ग्रेस र एमाले मिलाउने एउटा व्यक्ति, महत्त्वपूर्ण व्यक्ति क्याप्टेन रामेश्वर थापा छन्, अन्नपूर्ण पोस्टका मालिक, अन्नपूर्ण पत्रिकाका मालिक। उनको AP1 टेलिभिजनमा र AP1 media ग्रुपमा पनि जीबी राईले सहकारीको पैसा ल्याएर त्यहाँ लगानी गरेको पुष्टि गरेको छ यही सहकारीको प्रतिवेदनले। त्यसो भए के ती क्याप्टेन रामेश्वर थापा पक्राउ परेका छन्? पक्राउ परेका छन्। यही कानुन हो, एउटालाई चाहिँ काखा गर्छ, एउटालाई पाखा गर्छ। अनि हामीले यसलाई रवि लामिछानेलाई फसाउन मात्र गरिएको हो भनेर किन नभन्ने? यो प्रतिशोध हो मात्र भनेर किन नभन्ने? भलै अनुसन्धान गर्दैछ, अदालतको आदेश आउँदैछ, उनी दोषी हुन् भने कारवाही होस्, यसमा हाम्रो कुनै पनि आशंका छैन, कुनै पनि अवरोध छैन। तर रवि लामिछानेलाई मात्र थुनेर समग्र सहकारी पीडितहरूको न्यायलाई, समग्र सहकारी पीडितहरूको जुन आवाजलाई दबाउने कोसिस गरिएको छ, यसमा चाहिँ हाम्रो ध्यान आकृष्ट भएको छ।
सर, यो तपाईँले एनसेल प्रकरणको पनि स्मरण गरिहाल्नुभयो, त्यसै कमिसन बापतको पो थियो कि कम्बोडियामा सेयर प्राप्त गरेको भन्ने आशंका गरिरहँदाखेरि केही समय अगाडि व्हाइट बडीको पनि घुस प्रकरण त तथ्य तथ्याङ्कै सार्वजनिक भए, ती पैसाहरू कहाँ होलान्?
हाम्रो खोज्ने संयन्त्र भएको भए हामी खोजेर ल्याइसक्थ्यौँ। हामी राज्यको निकायमा छैनौँ। राज्यको निकायमा जो छ, जो खोज्न बसेको छ, तिनीहरूलाई कसले नियुक्ति गर्छ थाहा छ? यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै शेरबहादुर देउवाले। जसको सम्पत्ति छानबिन गर्नको लागि जुन अख्तियारी प्राप्त व्यक्ति हो, उसैले नियुक्ति गरेको मान्छे भयो भने अनि उसले निष्पक्ष रूपमा छानबिन गर्ला त? आज अख्तियार अनुसन्धान आयोगको प्रमुख आयुक्त को छ? प्रेमकुमार राई। प्रेमकुमार राईको केपी ओलीको अथवा त केपी ओलीको एउटा निकट मान्छे, एमालेको कार्यकर्ता हो, सिधा कुरा थाहा छ नि। हिजो उनी आयल निगममा रहिरहँदा जग्गा घोटाला प्रकरणमा आरोपित व्यक्ति हुन्, भ्रष्टाचार गरेको छ भनेर आरोप लागेका व्यक्ति, उनको आरोप, उनको विरुद्धमा निवेदन त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। जसको विरुद्धमा निवेदन परेको छ, जुन आयोगमा आफ्नो विरुद्धमा निवेदन परेको छ, त्यही आयोगको प्रमुख बनेर पठाइन्छ कसलाई? तिनै प्रेमकुमार राईलाई। अनि मान्नुहोस् देशमा भ्रष्टाचार कसरी निर्मूलीकरण हुन्छ। देशमा प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, जे पनि गर्दिनँ, म यो भ्रष्टाचारीको अनुहार होइन, जहाँ जहाँ गएर प्रमाणित गर्नुपर्छ गराइदेऊ। चित्रगुप्ताको धाक दिइरहेका थिए, चित्रगुप्ताको धाक दिन्छ, नेपाली जनतासँग आएर 2 मिनट उभिएर देखाउन्न, धाक के हो, उनको प्रमाण के हो, उनको रियालिटी के हो, हामी देखाइदिन्छौँ नि त। यसर्थ यस्ता कुराहरूमा नजाउँ।
सर अन्तिममा तपाईँ निष्कर्ष निकालिदिनुहोस्।
छोटो
अहिले जति हामीले चर्चा गऱ्यौँ एमाले खेमा र त्यसमा पनि प्रधानमन्त्री एमालेकै माथि मात्रै तपाईँहरू खनिएको देखियो, कहीँ कतै तपाईँहरूलाई काङ्ग्रेसले पो परिचालन गर्यो कि भन्ने आशंका मैले यसकारण गरेँ। आर्जु राणामाथिका प्रश्नहरू पनि छन्, यो अन्तर्वार्तामा तपाईँले मुखरित गर्नु भएन। अन्य मन्त्रीहरू जो काङ्ग्रेसको तर्फबाट मन्त्री भएका छन्, विभिन्न प्रदेशमा मन्त्री भएका छन्, सङ्घमा मन्त्री भएका छन्, विभिन्न आरोपित व्यक्तिहरू, उनीहरूका सम्बन्धमा तपाईँले यो अन्तर्वार्तामा एक शब्द उकेल्नु भएन, खालि एमाले माथि मात्र किन?
यस्तो तपाईँले मेरो पहिलोचोटि अन्तर्वार्ता लिनु भएको रहेछ, त्यसो भए मेरा प्रत्येक भिडियोमा हेर्नु होला। तपाईँलाई थाहा छ कि थाहा छैन, म त्यही मान्छे हो जसले शेरबहादुर देउवालाई यही प्रज्ञा प्रतिष्ठानमा शेरबहादुर देउवाकै अगाडि त एमसिसीको मतियार होस् त मुर्दाबाद भनेर उसैको अगाडि कालो झन्डा देखाइरहँदा 7 दिनसम्म हिरासत बसेको मान्छे म त्यही मान्छे हो। प्रचण्ड यही बानेश्वर ब्याङ्कवेटको हलमा कार्यक्रम गरिरहँदा उनकै अगाडि ए यो देशमा के अरे ब्याङ्कको ब्याज दर बढेर आम नागरिक मर्ने अवस्थामा पुगिसके, ब्याङ्कको ब्याज दर तुरुन्त घटाउनुपर्छ भनेर प्रधानमन्त्री मुर्दाबाद भनेर 7 दिन थुनामा परेको मान्छे, एक दिन त 2 दिन कारागारै बसेको मान्छे मै हो। तपाईँले मलाई त्यस्तो क्वेसन गर्नुहुन्छ भने सायद तपाईँले मेरो अन्तर्वार्ता नहेर हो कि होइन। यस्तो हो क्या, मैले अघि भने नि सत्यता परीक्षण कसले गर्छ? नेपाल प्रहरीले कि त अनुसन्धान होलान्, राज्यका निकाय होलान्। राज्यको निकायको त्यो निकायको प्रमुख मान्छे कसलाई बनाइदिएको छ? यही केपीओलीले खडा गरेको, यही केपीओलीले नियुक्ति गरेको मान्छे, यही प्रचण्डले, यही शेरबहादुर नियुक्ति गरेका मान्छे हुन्छन्। कसरी पत्याउनुहुन्छ निष्पक्ष अनुसन्धान हुन्छ भनेर? अन्तर्राष्ट्रिय समुदायमा जानको निमित्त त पहिला यहाँको रिपोर्ट त प्रकाशित हुनु पर्यो नि त। यहाँ रिपोर्ट त यसरी बनाइन्छ कि कम्बोडियामा राजन भट्टराई केही समयमा हाम्रो सभामुख पनि जाँदै हुनुहुन्छ, संयोग हो के हो I don't know होइन, वर्तमान सभामुखसँग जाँदै हुनुहुन्छ, त्यहाँ गएर प्रमाण सबै नष्ट गरियो भने हामी कुन चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने? यसर्थ हामीलाई यो राज्यले भोलि बिहान फेक हो भने पनि पत्याउने अवस्था चाहिँ निर्माण भएको छैन, किनकि राज्यसँग आम नागरिकहरू असन्तुष्ट छन्, विश्वास गुमाएको छ राज्यले, जनताप्रतिको विश्वास 1% पनि छैन, अहिले 0% पनि छैन भन्दा हुन्छ। यो अवस्थामा राज्यले जस्तोसुकै अनुसन्धान गरेर होइन भनोस् जेसुकै भनोस्, हामी मनबाट चाहिँ है, अब मान्न त पऱ्यो, हेर्नुहोस् अदालतले होइन भनेपछि होइन भन्न पर्ने होला, तर मनबाट हरेक नागरिकलाई सोध्नु होला यो निष्पक्ष अनुसन्धान भएर होइन भनिएको होइन भनेर नागरिकले बोल्छन् क्या।
सर म 5 मिनट समय लिन्छु, दुईटा मात्र प्रश्न गर्छु, 5 मिनटमा सिद्धिन्छ, 5 मिनटमा सिद्धिन्छ।
होइन सर, ढिला भयो साह्रै।
सर मैले जोड्न चाहेँ, तपाईँहरूले सहकारी पीडितहरूको न्यायका लागि आन्दोलन गरिरहँदाखेरि यो जो देखिनु भएको छ नि उहाँहरूका सम्बन्धमा प्रश्न भएन, जो देखिएका छैनन्, सडकमा आएका छैनन्, कैयौँ त्यस्ता पात्रहरू छन् कालो धन सुरक्षाका लागि सहकारीमा राखेका छन् भन्ने कुरा आएको छ। त्यो कालो धन स्रोत नखुलेको अवैध धन पनि त्यहाँ राखिएको सम्बन्धमा तपाईँहरूको चाहिँ के छ धारणा?
होइन, यसमा त हामी स्पष्ट के भनेका छौँ भने, सुन्नुहोस् न, स्पष्ट के भनेका छौँ भने सर्टेन अमाउन्ट, जस्तै सामान्य गरिब मजदुरीको अमाउन्ट भनेको 1 लाख 2 लाख हुन्छ क्या।
खोजबिन त्यस सम्बन्धमा तपाईँहरूको न नारा लागेको छ न राज्य बोलेको छ।
सबभन्दा बढी पीडा त बिचरा 5,000 10,000 राखेका मान्छे हुन्छ, जसले मकै पोलेर दिनभरि मजदुर गरेर कहिले कुटो कोदालो गरेर विभिन्न किसिमका सामान्य सामान्य काम गरेर रकम गरेका पैसा सबभन्दा इम्पोर्टेन्ट हुन्छ। यसर्थ हामीले के भनेका छौँ भने 10 लाखसम्मको पैसा चाहिँ तत्काल फिर्ता गर्नुपर्छ। त्यहाँभन्दा माथि एक्जिस्टिङ अमाउन्ट अथवा 20 लाखभन्दा माथि, 22 लाखभन्दा 25-30 लाखभन्दा माथि अमाउन्ट छ भने स्रोत ल्याऊ, तिम्रो यो आएको तिमी त्यहाँ होइन अब 2-4 लाख रुपियाँ त अब यत्तिकै अवैध धनबाट 2-4 लाख त कसले कमायो होला र?
अरूको चाहिँ स्रोत मिना
क्याटेगोराइज गरिन्छ नि त, स्रोत त 1 रुपियाँ पनि देखाउनुपर्छ क्या सर। तर 1 रुपियाँ कमाउने मान्छे हो कि होइन त्यो त हामीले हेर्छौँ, राज्यले हेर्छ नि त। म्याक्सिमम् अवैध धन भने 1 लाख त अवैध धन हुँदैन। म्याक्सिमम् अलिक प्र्याक्टिस हेर्ने हो भने अवैध धन कमाउने मान्छेले, भ्रष्टाचार गर्ने मान्छेले, कुम्ल्याउने मान्छेले 1 लाख त के कुम्ला होला र करोडौँ करोड कुम्ल्याउने। यसर्थ 10-20 लाखभन्दा माथिका पैसा चाहिँ स्रोत ल्याऊ, कुन स्रोतबाट ल्याएर जम्मा गरेका हो स्रोत देखाऊ अनि मात्र पैसा लैजाऊ। होइन भने त्यहाँभन्दा तलका नागरिक भनेका, तलका पैसा भनेका सामान्य नागरिकका पैसा हुन्, यिनीहरूलाई तत्काल। त्यही भएर अहिले पनि सरकारले के भनेको छ भने 2 लाखभन्दा तलको रकम चाहिँ तत्कालै फिर्ता गर्ने प्रोसेसमा छौँ। 2 लाखभन्दा तलको रकम भनेको सामान्य मजदुरका पैसा हो।
भनिसकेपछि कालो धन छ कि छैन भन्ने कुराको पनि निर्कोल गर भनेर राज्यका सामु यहाँहरूले माग राख्नु भएको छ होइन?
होइन, त्यो त स्पष्ट नि, कालो धनमा कालो एक्ज्याक्टली
यही सार भयो होइन? अब यो अन्तिम प्रश्न, हामीले यो सुशासनका लागि, भ्रष्टाचार विरुद्धका लागि, यो लुटतन्त्रका लागि विरुद्ध हामीले जो आन्दोलन गरिरहेका छौँ भनेर अभिव्यक्ति दिइरहनु भएको छ, हिजोको आन्दोलनमा त्यही राज्यको करबाट, हामीले नै बुझाएको करबाट बनाइएका यी यो बिरुवा घेर्ने उयोहरू उखालेर फालियो सर, त्यो चाहिँ भ्रष्टाचार होइन?
अन्तिमै होस् है सर। एउटा सुन्नुहोस् है, एउटा कुरो के बुझ्नुपर्छ भने आन्दोलनको मर्म हुन्छ।
त्यसप्रति तपाईँ के भन्नुहुन्छ?
तपाईँ रिसा बेला बेत कहिले पनि पढ्नुहुन्न। यताबाट पुलिसले ड्यामके ड्याम कुट्याएको छ, हजुर नमस्कार कुट्नुहोस् भनेर भन्न सक्छौँ हामीले।
उसले उसँग के छ, हामीसँग केही पनि छैन। हतियार हेर्नुहोस्, हामीसँग भएको त्यही हात मात्रै हो, हातले गएर हान्न मिल्दैन, हान्या छ, कुट्या छ, बुवाङ्गामा मार्नै थाल्या छ। अब वरिपरि जे देखिन्छ त्यसैले प्रहार गरिनु त हो नि। हामी त्यही भएर भनेका छौँ नि, मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ भने के हो त? मार्नको लागि कसरी मार्ने? अनि होइन, सार्वजनिक सम्पत्ति यो हाम्रै पैसा हो, हाम्रै पैसा भोलि हामी यहीँ आएर रोप्छौँ नि त, के भएको छ र?
सार्वजनिक सम्पत्तिको क्षति नपुर्याइकन आन्दोलन गर्न सकिन्न सर।
यो देश बन्यो भने सहकारी पीडितका पैसा फिर्ता भयो भने, सुन्नुहोस् न, सहकारी पीडितका पैसा फिर्ता भयो भने 2.75 खरब पैसा फिर्ता भयो भने 1 करोड खर्च गरेर यो माइतीघरलाई उजाड बनाउन, एकदम हरियाली बनाउन के समस्या हामीलाई?
तपाईँहरू तिर्नुहुन्छ यो हिजोको क्षतिको क्षतिपूर्ति बुझाउन तयार हुनुहुन्छ?
खर्च त्यो पैसा फिर्ता दियोस् न त। हामी ठिक छ, कहाँ कहाँ के के बोट बिरुवा मासिया छन्, कहाँ कहाँ के के समस्या भएको छन्, के के त्रुटि क्षति भएको छन्, सब तिर्न तयार छौँ, भोग्न बेहोर्न तयार छौँ। पहिला हाम्रो पैसा फिर्ता दियोस् न त। 3.5 खर्बबाट कति लाग्ला र? 1 लाख रुपियाँ नलाग्ला, 1 लाख रुपियाँ दिएर यो जस्ता जस्ता बनाइदिइहाल्छौँ नि।
हस्, यहाँको परिचय दिनु।
समग्रमा तपाईँले क्वेसन गरिहाल्नु, म टुङ्ग्याउनु पर्छ। समग्रमा कुरा के हो भने राज्यले अत्याचार गर्छ भने नागरिकले चुपचाप लागेर बस्दैन। तपाईँको अर्थ के हो भने राज्यले जति दमन गरे पनि चुपचाप लागेर बस्नु पर्यो भन्ने गलत हो।
विकल्प खोज्न सकिन्थ्यो कि त प्रतिरोधका लागि?
होइन होइन, विकल्प भने के हो त? राज्यले दमन गर्छ, चुपचाप लागेर बस्नु, सडकमा सुत्नु, ल आऊ हान भन्नु, गोली ठोक भन्नु, त्यो प्रतिरोध हो त? त्यसरी राज्यले सुन्छ हाम्रो काम? सडकमा खटिएका प्रहरी राज्यको निकाय हो। जुन दिनबाट प्रहरीले हात उठाउन्न नि त्यो दिनबाट राज्यले आफ्नो घुँडा टेक्दैन क्या, त्यो दिनबाट राज्यले हाम्रो समस्या समाधान गर्न चासो दिँदैन। यसर्थ हाम्रो लडाइँ त खास प्रहरीसँग त होइन, तर केही केही अलि प्रहरीका ती अलि गुन्डा प्रवृत्तिका पात्रहरू चाहिँ आउँछन्, हामीलाई उक्साउँछन्। ठिक छ, लड्न तयार छौँ हामी। सहकारी पीडितलाई साँच्चीकै पैसा दिन यो सरकार तत्पर रहेछ त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो क्या। साँच्चीकै सहकारी पीडितलाई पैसा दिनको लागि तत्पर थियो भने सहकारी पीडितहरूले मेरो पैसा लिए भनेर सडकमा आइरहँदा, शान्तिपूर्ण आन्दोलन गरिरहँदा त्यसरी लाठी ठोक्न पर्ने अवस्था आउँदैन थियो। किन लाठी ठोकियो? नेतृत्वलाई लाठी ठोकियो भने त्यहाँभन्दा तल रहेका सबै मान्छे डराउँछन्, भोलिबाट आउँदैनन्, सहकारी आन्दोलन फितलो हुन्छ, फितलो भइसके पश्चात हामीले पैसा तिर्नु पर्दैन। त हामीले पैसा तिर्नु पर्दैन भन्ने उनीहरूलाई किन लाग्छ भने यो सबै सहकारीको पैसा छ नि, कुनै व्यक्तिले खाएको छैन क्या। यिनै अहिलेका सत्ताधारी पार्टीका कुनै सांसद, कुनै एमाले, कुनै काङ्ग्रेसका, कुनै को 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 पार्टीका दलहरूका सबै कि कार्यकर्ता मिलेका छन्, कि सांसद मिलेका छन्, कि नेता मिलेका छन्, यी सबै मिलेर पैसा खाएका छन्। भोलि इनकेस सहकारी पीडितको आन्दोलन चर्कियो भने त्यो सहकारीको पैसा सबै फर्काउँछ नि। अब फर्काउने अवस्था आयो भने सबैका नेताका आफ्ना आफ्ना घर बेच्नुपर्छ क्या। हो, यसर्थ यो डरले गर्दा सुरुमै यो आन्दोलन दबाइयो भने यो सहकारीको आन्दोलन ठुलो हुन सक्दैन, उत्कर्षमा जान सक्दैन र हामीले हाम्रो घर बेचेर ती सहकारीका बचतकर्ताको रकम फिर्ता दिनु पर्दैन, त्यो अवस्था नआओस् भन्नको निमित्त सुरुवाती दिनमै उसले दमन गर्न खोजेको थियो। तर सरकारले जहिले पनि के भ्रम पाल्छ भने नागरिकलाई कुटेर नागरिक डराउँछन् भन्ने भ्रम पाल्छ क्या। के नागरिकलाई कुटेर नागरिक डराउँछन् होला त? यो संसारमा को इतिहास छ होला, अलिक आक्रोश नभएका, विद्रोही चेतना नभएका, डराउने खालका युवाहरू, डराउने खालका जनताहरू त डराउँछन् होला, तर हामीमा त्यो डर छैन। हामी सधैँभरि यो राष्ट्र, यो राष्ट्रियताको यो स्वाधीनता बचाउनु पर्छ भनेर ज्यानलाई दाउमा लाएर हिँडेको मान्छे हामीलाई तिमीहरूले सामान्य एउटा लट्ठी हान्दैमा, बुट बचार्दैमा डराउँछौ होला यार। हामी त यो छातीमा तातो गोली खान हिँडेको योद्धा हो। तातो गोली खाएर गर्ल्याम गुर्लुम ढलिसके पश्चात पनि हाम्रो लास आर्यघाटमा जल्यो भने पनि हामी नडराइकन हिँड्छौँ भनेपछि यो सामान्य चोटपटक, सामान्य टाउकोमा हान्दैमा, सामान्य गुप्ताङ्गमा हान्दैमा, सामान्य खुट्टामा प्रहार गर्दैमा हाम्रो आन्दोलन निस्तेज हुनेवाला छैन। हाम्रो आन्दोलन झन् बलियो भएर जान्छ। प्रहरीले बल प्रयोगको सिद्धान्त जान्नु पर्यो क्या। कि त होइन मैले ट्रेनिङ गरेको छैन हो भन्ने भने ट्रेनिङ गर्न जाओस्, फेरि प्रहरी फिल्डमा खटिने प्रहरीहरू ट्रेनिङ गर्न जानको लागि हामी माग गर्छौँ। होइन ट्रेनिङ गरेर आएको प्रहरी अधिकृत हो भने बल प्रयोगको सिद्धान्त भन्ने बुझ्नुपर्छ, भिड नियन्त्रणको सिद्धान्त भन्ने बुझ्नुपर्छ। भिडलाई कस्तो बेलामा नियन्त्रण गर्ने हो, नियन्त्रण भइसकेको भिडलाई कुनामा बसेको मान्छेलाई थुतेर ल्याएर गोलो घेरा लगाएर ती पुलिसको डन्डा प्रहार गर्नु भने भिड नियन्त्रणको अभ्यास हो। बल प्रयोगको सिद्धान्तभित्र पर्छ कि पर्दैन? यसर्थ यो सरासर नियोजित हो, यो षड्यन्त्र हो। यी एमालेका, यी काङ्ग्रेसका पार्टीका मान्छेहरूले मार्ने नियतले गरिरहेको थियो। धन्न भाग्यवश उनी बाँचेका छन्। धन्न मेरो मित्र अहिले भाग्यवश बाँचेर उहाँको सास चलिरहेको छ। मार्ने नियोजित थियो, ऊ मऱ्यो भने भोलिबाट सहकारी पीडितहरू कोही पनि आउँदैनन्, डराउँछन्, ल मार्दै भनेर त्यो खटाएको प्रहरी अधिकृत थियो। त्यो कुनै पार्टीको झुन्ड बनेर, पार्टीको कार्यकर्ता बनेर आएको थियो, केवल प्रहरीको भेषमा मात्रै थियो। ऊ खास इन्टरनल रूपमा पार्टीको कार्यकर्ता भएर आएको थियो। छेउमा बसेको मान्छेलाई तानेर भित्र ल्याएर झ्यामक्या झ्याम झ्यामक्या झ्याम हानेर, लट्ठीले हानेर प्रहार गर्नु भनेको, निर्मम प्रहार गर्नु भनेको यो षड्यन्त्र नभएर के हो?
षड्यन्त्र नभएर केहीको गन्ध देख्नुहुन्छ। हामी ओपन च्यालेन्ज पनि दिइरहेका छौँ राज्यसँग।
यहाँको परिचय दिनुहोस् न सर,
मेरो नाम सोम शर्मा।
यो सङ्घर्ष समितिको के हुनुहुन्छ?
होइन, म नागरिक हो, म एउटा स्वतन्त्र नागरिक जसले चाहिँ यो देशभित्र रहेका अन्याय अत्याचार व्यतिथिको विरुद्धमा निरन्तर बोलिरहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।